सुरक्षित महसुस गर्ने, हाम्रो पैसा एकदम सुरक्षित महसुस गर्न सक्छौँ। तपाईले कारोबार गर्ने सहकारी संस्था स्थानीय निकाय अन्तर्गत छ कि छैन? सम्पूर्णमा नमस्कार। म आज यहाँहरूमाझ सहकारी संस्थाले बचतकर्ताको बचत रकम फिर्ता दिन नसकेर भइरहेको समस्याप्रति केही चर्चा परिचर्चा गर्न उपस्थित भएको छु। हामीले सोसल मिडियादेखि लिएर पत्रपत्रिकादेखि लिएर प्रत्येकको जनमानसमा हामीले यही देखिरहेछौँ कि सहकारी संस्थाले बचत फिर्ता दिएन, सहकारी संस्था भाग्यो, सहकारी संस्थाका सञ्चालकहरू फरार भए। यावत कुराले गर्दाखेरि राम्रा सहकारी संस्थाहरूलाई पनि एकदम असर परिरहेको अवस्था छ। जसकारणले अब हामीले यस्तो समस्याबाट कसरी सुरक्षित महसुस गर्ने, हामीले हाम्रो खाए नखाई पाइ पाइ जोडेर राखेको बचत कसरी सुरक्षित महसुस गर्ने भन्ने विषयमा म यहाँहरूलाई दुई चारवटा कुराहरू सेयर गर्न चाहन्छु। यदि यहाँहरू पनि सहकारी संस्थासँग यदि कारोबार गरिरहनु भएको छ अथवा गर्दै हुनुहुन्छ भने हजुरहरूले मेन कुरा त तपाईले कारोबार गर्ने सहकारी संस्था स्थानीय निकाय अन्तर्गत छ कि छैन, सहकारी संस्थामा काम गर्ने कर्मचारीहरू यहाँहरूले चिन्नु भएको छ कि छैन, उहाँहरूसँग कम्युनिकेसन छ कि छैन, उहाँहरूको प्रोफाइल कस्तो छ र सहकारी संस्थामा सञ्चालकहरूको प्रोफाइल, सहकारी सञ्चालकका एक्टिभिटीहरू र सहकारी संस्थाको प्रोफाइल कस्तो छ त्यो अध्ययन गरेर तपाईले सहकारी संस्थामा कारोबार गर्नुभयो भने हजुरलाई कहिले पनि तपाईको बचत डुब्ला, फस्ला, सहकारी भाग्ला भन्ने यो विषयमा तपाईले 1% पनि चिन्ता लिनु पर्दैन। जसकारण हाम्रो पैसा एकदम सुरक्षित महसुस गर्न सक्छौँ। त्यसकारण भविष्यमा यदि हामीलाई कुनै पनि बेला कुनै पनि बखत आवश्यक परेको खण्डमा तुरन्त सहकारी संस्थामा गएर हामीले बचत फिर्ता लिन सक्छौँ। यदि तपाईसँग कारोबार राम्रो भएको खण्डमा भोलि हामीलाई सानोतिनो व्यापार व्यवसाय गर्नु पर्यो भने पनि सहकारी संस्थाले हामीलाई तुरुन्तै ऋण पनि उपलब्ध गराउँछ। जसकारणले हजुरहरूले आजदेखि बचत गर्ने बानी गरौँ, बचत गरौँ र राम्रो सहकारी रोजेर राम्रोसँग कारोबार गरौँ। जसकारणले हामीलाई कसैले बचत फिर्ता नदेला कि, सहकारी भाग्ला कि, सहकारी डुब्ला कि भन्ने यावत विषयमा हामीलाई सोच्नुपर्ने जरुरी नै छैन। त्यसकारण हाम्रो सहकारी राम्रो सहकारी भन्ने नारासहित राम्रो सहकारीमा कारोबार गरौँ। यही भन्दै म यहाँहरूमा बिदा हुन चाहन्छु। धन्यवाद।